Hello everyone, welcome back to Prabin Lama Gurung YouTube channel. You guys are fine. New day, new vlog को सुरुवात भइसकेको छ। अनि आज चाहिँ म जाँदैछु यहीँ हाम्रै सुन्दर बजार एरियातिर घुम्नलाई। थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। त्यही त हो, गर्मी चाहिँ लास्टै छ। तपाईँहरूतिर कस्तो छ गर्मी? हाम्रोतिर त ओहो मर्नु छ। बिहान त पानी परेको थियो कि, अहिले त घाम लागेर फेरि यस्तो गर्मी भयो, ए भगवान्, पसिना पसिना भयो। कपाल नि काटेको छैन मैले त, कति भइसक्यो, एक महिना भयो होला। आज चाहिँ कपाल नि काटौँ कि भन्ने सोच हो। अब हेरौँ कुन कट काट्ने भनेर सोच्दैछु। यहाँ बसेर एकछिन शीतल तापेर अनि भ्लगको स्टार्टिङ नै यहीँ भयो क्या अरे। अनि अब जान्छु म तल गएर कपाल काट्छु होला खत्रीहाँटीमा। अनि अब चाहिँ म लाग्छु, मेरो बाइक चाहिँ पछाडि छ। म बाइक पनि देखाइहाल्छु। अलिअलि मैले स्टिकरहरू हाल्दै थिएँ कि, अब पुरानो बाइक अब अलिअलि चम्काउन त पऱ्यो, जे भए पनि अलिअलि स्टिकर हाल्दै थिएँ। अनि आज नै हाल्छु होला मैले एउटा स्टिकर चाहिँ। हेर्दै जाउँ के के हुन्छ, म कता कता जान्छु हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ मेरो भिडियोहरू चाहिँ आउँछ, जे होस् हप्तामा एक दुईवटा चाहिँ आउँछ भिडियो चाहिँ। अनि डेली त अब हाल्न सकिन्न क्यारे, अब त्यही त हो, हप्तामा चाहिँ एउटा दुईवटा हाल्छु म। अनि हो, अनि हेर्दै गर्नु होला। अब म जान्छु तल, अहिलेको लागि चाहिँ पिस आउट। ल गाइस, म चाहिँ यहाँ हाम्रो एक मात्र सेराजनिर आएको छु कपाल काट्न चाहिँ। टक्क लगाएर हाम्रो टुप्पे भाइ पनि फेरि गाउँबाट आइसकेको रहेछ। यहाँ हिरो बन्नलाई कपाल काट्न गाउँबाट यहाँ आइपुग्दाखेरि। अब कहाँ जाने हो टुप्पे भाइ? यहीँ खरेमै हो कि गाउँ जाने फेरि?
खरे जान्छ रे त अब।
खरे? कहिलेसम्म बस्छ?
अब खै त थाहै छैन।
अनि यहाँ कस्तो कस्तो कटाइ हुन्छ? कस्तो कस्तो कटाइ हुन्छ यहाँ? हाँ? कस्तो कस्तो? बोल्न नि गन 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 गर्छ। म चाहिँ अब त्यो फ्रेन्च हो कि के हो कट काट्ने भनेको हेरौँ। कति गर्ने भएर लास्टै भयो यहाँ। म त फेन लिएर बसिरहेको काट्दैछ। अब यो भाइको काटिसकेपछि अनि मेरो पालो आउँछ, अनि त्यसपछि जान्छु म घुम्नलाई। तलै अकेले सिङ्गल चल्दै सानो भाइहरूले भनेको कता कता कोही सिलगढी फेरि कोही कता छ भन्दा थियो। अब हेरौँ। ठिक छ, अब टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ, म मेरो कपाल यति लामो भयो क्या। त्यो यहाँ हाम्रो यता भोटे डन फेरि हेर्दा डन भनेर नि होइन रे, स्कुल छोडेर। तैँले पनि छोडिस् है स्कुल? छोडे होइन? कतिमा त अहिले? हँ? 10मा पुगिस्? ए रामा, अब त स्कुलको डन रहेछ त यिनीहरू त। क्या अनि 10 त अनि डन हो त, डन। डन क्लास हो त अनि।
मैले मात्रै छोडेँ।
तैँले कतिमा छोडे? 7मा भने होइन? यस्तो रे, स्कुलका छोडेर पढ्नु सर्नु छैन। ल अब मेरो पालो नै आयो। एकचोटि अब काटिसकेर भेट्नुपर्ने हुन्छ। ल गाइस, मैले चाहिँ कपालै काटिसकेँ फाइनल। यस्तो लो ड्रप फेड हानिदिएको, टक्क लगाएर राम्रोसँगै देखाएन होला। काटिसकेको अवस्था छ। अब चाहिँ म लाग्न पर्ने हुन्छ टक्क लगाएर यहाँबाट। ल निक्लिएँ म है, म यहाँबाट निस्किन्छु। अब म उता जान्छु, उता पाउटीतिर, अनि त्यहाँ गएर देखाइहाल्छु के कस्तो छ भनेर। नयाँ ठाउँ जानु लाग्यो, सो हेर्दै गर्नु होला। Peace out. ल गाइस, म चाहिँ यहाँ मिलन दाइनिर टक्क लगाएर प्रिन्ट गर्न नि आइसक्यो। प्रिन्ट भन्नु नि स्टिकर दुइटा निकाल्न लगाएको थिएँ मैले, त्यो भाइहरूले निकालिरहेको रहेछ सुलुलु स्ट्याब्लिट के के हो भनेर। अनि देखाइहाल्छु म, यहाँ बन्दैछ, उता निस्किँदैछ हाम्रो मिलन दाइले निकाल्दै हुनुहुन्छ। अनि यहाँ के हो, छ्याजलो प्रिन्ट्स, उता छ्याजलो प्रिन्ट्समा ठ्याक्कै यहीँ फिल्म हलबाट अलिकति यता, पुरानो फिल्म हलबाट यतापट्टि हो। यहाँ दुइटा निकाल्छु म अनि गइहाल्छु। यहाँ भाइ नि आउँछ भन्थ्यो एउटा भाइ, कहाँ गयो त्यो, कहाँ गयो, फोन गर्दा पनि लाग्दैन। अब यहाँ दुइटा निकाल्छु अनि त्यसपछि निकालेपछि देखाइहाल्छु म कस्तो छ भनेर है त, हेर्दै गर्नु होला। यहाँ फेरि सबै पाइन्छ फुटबलको यो ट्रफीहरू पुरै। मायाको चिनो, ऊ त्यो बेस्ट प्लेयरको होला, यो मायाको चिनो, ऊ त्यो मायाको चिनो होला, त्यो पनि फुटबलकै, ऊ त्यो हाई स्कोरर के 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 अरू होला। मायाको चिनो सब बन्छ यहाँ। टक्क लगाएर बनाउने ठाउँ यता छ फेरि। उहाँ दाइ नै हो हाम्रो मिलन दाइ। ल दाइ, के बोल्नु, के के बन्छ यहाँ सबै भनिदिनु।
हाम्रो छपाई सम्बन्धी सम्पूर्ण कामहरू हुन्छ।
अरू के के बन्छ? बर्थडेको त्यो उयोहरू सब बन्छ है, यस्तो गिफ्टहरू के उता भएको।
फोटो प्रिन्ट।
अनि प्रिन्टहरू, कपडाहरू नि सब प्रिन्ट हुन्छ है, जर्सीहरू नि सब हुन्छ यहीँ, सब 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 हुन्छ।
हुन्छ।
कृपया आइदिनु होला तपाईँहरू। यहाँ टक्क लगाएरै सबै छ। फेरि के भन्छ यसलाई, माछा, माछा त माछा के यसको नाम थाहा छैन मलाई, सफा गरेर रहेछ। यस्तो मिठो देखिया, मिठो अम्बो। ल यो गाइस चाहिँ मेरो स्टिकर चाहिँ रेडी हुँदैछ यहाँ ठ्याक्क लगाएर यस गर्दैछ। अब बाइकमा एउटा बाइकमा टाल्दिने, एउटा मै लिएर हिँड्छु टक्क लगाएर बाइकमा टाल्छु। त्यसपछि अनि त्यो उता जाने भनेको त्यो पाउन्दी के हो, त्यो के ठाउँ अरे त्यो अहिले चलेको त नयाँ ठाउँ के हो बिर्सियो, त्यहीँ जान्छु म, देखाउँछु त्यही ठाउँमा अब के कस्तो छ भनेर।
2,000 years later.
ल गाइस म चाहिँ यहाँ अहिले रमाइलो डाँडामा छु। टक्क नाम बल्ल याद आयो, अघि नाम याद थिएन। टक्क एक्लै रमाइलो डाँडामा चिल पारेर आउँदा यहाँ अङ्कल नै हुनुहुन्छ। यस्तो भ्यू हेर्दै मस्त। अहिले चाहिँ तर जे होस् घाम लाग्ने यस्तो पोल्ने कि घामले, जाडो महिनामा चाहिँ ठिक हुन्छ होला यहाँ तर उयो गर्नुलाई, आउनलाई, घाम ताप्नलाई, फोटोसोटो यताउता। अहिले गर्मीमा चाहिँ काम छैन, बेलुका ठिक हुन्छ होला हुन त। जे भए पनि बेलुकासम्म यहाँबाट जान्छ घाम, बेलुकासम्म त त्यस्तै हो। अब हल्का भिडियो सिडियो बनाउनु पऱ्यो, अनि यहाँबाट चल्दै सार्नु पऱ्यो। बल खेल्न जानु पऱ्यो आज यार, धेरै भयो बल नखेलेको, आज बल खेल्न जानु पऱ्यो। अनि यहाँ एकछिन अब भिडियो सिडियो सुट गरौँ टक्क लगाएर, फेरि चल्दै सार्नुपर्छ यहाँबाट। सो गाइस म चाहिँ अहिले अर्को लोकेसनमा आइसकेँ पारिपट्टि। ठ्याक्क हाम्रो त्यो रमाइलो डाँडा चाहिँ कहाँ भन्दाखेरि ऊ त्यहाँ हो क्या ठ्याक्क। अहिले फेरि त्यहाँ घाम नलागिदिरहेको कि म यता आएको त त्यहाँनिर हो। अनि म चाहिँ यहाँ अहिले टक्क मानेचोका यतापट्टि पारी छु, सिङ्गल अकेलै यता टक्क आएको। अनि मैले एउटा स्टिकर चाहिँ यहाँ टालिदिएको थिएँ कस्तो हुन्छ भनेर, एउटा यहाँ टालिदिएँ। यिनीहरू चाहिँ पुरानै हो क्या अरे, पुरानो भनेर अस्ति हालेको। यो स्पाइडर भयो, अब सब पेन्ट हान्नु छ, यो भयो। अनि अर्को आज यहाँ टालिदिएको एउटा। अनि अगाडि चाहिँ यस्तो छ, यस्तो देखिन्छ टक्क लगाएर। 16 टाँस्दैछु। अनि अर्को यो खोपडी भइहाल्यो के अरे, त्यही त हो, अलिअलि टाँसिदिएको। अनि भ्यू चाहिँ यस्तै देखिन्छ यता। सो अलराइट गाइज, म चाहिँ त्यहाँबाट पनि फर्किसकेँ। यहीँ पछाडि हो म गएको चाहिँ, यो पछाडिको डाँडा देख्नुभयो होला। म चाहिँ यहाँ अहिले मिठो झर्ना रहेछ यहाँ है, मिठो मुख धोइनु पऱ्यो, लास्ट गर्मी भयो। अनि त्यसपछि म जान्छु होला घरतिर, मान्छेको पुलमा गएर एकचोटि बस्छु कि त्यही पनि हेर्छु। अनि त्यसपछि म घर जान्छु सिधै। लास्टै गर्मी रहेछ यहाँ त। अनि बल खेल्न जाने भनेर त्यहाँ ग्राउन्डमा आज, अनि त्यहाँनिर पुगिहाल्छु क्यारे म। यस्तो छ मेरो हालत बिजोग छ। पानी चाहिँ मिठो झरेको झर्ना चाहिँ। मुख धुन्छु म। सो अलरेडी गाइज, म चाहिँ अहिले यहाँ फेरि मान्छेकोमा झरिसकेँ। म अघि गएको ठाउँ चाहिँ ऊ त्यहाँ, ऊ त्यो घरहरू देख्नुभयो होला ट्याक्क, हो त्यहीँनिर हो, त्यही डाँडामा। अनि म चाहिँ अहिले यहाँ मान्छेकोमा पुलमा आएर मस्त शीतल खाँदै, के शीतल भन्ने, भ्यू हेर्दै बसिरहेको छु यहाँ यस्तो मजासँग। शीतल त त्यस्तै हो यहाँ, ओभर गर्मी त गर्मी हुन्छ, शीतल चाहिँ त्यस्तै, शीतल चाहिँ बिल्कुलै एउटा हावा चल्यो भए त मरिजाऊँ कि। यहाँ घाम त धन्न अहिले घाम चाहिँ लागेको छैन भनौँ न, यस्तो बवाल देखिन्छ, राम्रै देखियो यहाँ, देख्न सक्नुहुन्छ। ए मस्त पारामा खोला, यो नाउदी यो पाउँदी दुइटा यहीँबाट मिक्स भएर मर्स्याङ्दी पुग्छ ऊ तल मर्स्याङ्दी। अनि त्यही छ भ्यू चाहिँ म देखाउँछु अब। ल गाइज, यहाँको भ्यू नि देख्नुभयो होला, यस्तो क्रेजी छ कि यहाँको भ्यू पनि। तर अहिले चाहिँ अझै राम्रोसँग देखाएन, पानी परेर जब पानी परेर उति हुनुपर्छ त्यो बेलामा चाहिँ यस्तो बवाल देखिन्छ कि एवान देखिन्छ त्यो बेलामा चाहिँ। अहिले त्यस्तो खासै देखाएन, नत्र त्यो बेलामा पानी परेको बेलामा त क्रेजी देखिन्छ यहाँ यार। ओहो, म आएको छु धेरैचोटि। अनि आज भ्लग चाहिँ फर्स्ट टाइम हो यो ठाउँमा तनहुँ यता यसरी गरेको चाहिँ मैले। अब चाहिँ म डाइरेक्ट गाउँ जान्छु कि खरेमा जान्छु, एउटा स्टिकर छ त्यहाँ त्यो सुलुलुको आज बनाएको, त्यो टालिदिन्छु होला, हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ पिस आउट, खरेमा गएर भेटौँला। सो अलराइट गाइज, म चाहिँ उता मान्छेकोबाट डाइरेक्ट खरेमा आएको एकछिन, खरेमा भुलेँ अनि त्यहाँबाट त्यहाँ चाहिँ भिडियो गरिनँ कि। अनि एकैचोटि म गाउँ आएँ, आउन त आयो, अनि बल खेल्न जाने भनेर नि आयो। अनि बलमा हावा छैन भनेको थियो भाइहरूले, हावा गखरे भनेको थियो। मलाई चाहिँ त्यो टुटी लिएर आइज भन्थ्यो कि, टुटी लिएर आइज भनेको थियो। म त बिर्सेर नि आएछ यहाँ जङ्गलको बिचमा, आधा बिचमा आएर पो ल फक भइदिइरहेको के, बिर्सिदिइरहेको रहेछ म त। ल के भन्ने अब जाने, अब त्यो एउटा भाइको घरमा छ भन्थ्यो, त्यो भाइको घर नि अलिक टाढा पर्छ, फेरि छ कि छैन सोधौँ, अनि त्यहाँ गएर सोधेपछि अनि थाहा हुन्छ अनि बलमा हावा छ कि छैन। तर ग्राउन्डसम्म चाहिँ म पुग्छु, पुग्छु भनेपछि पुग्छु, गर्छु भनेपछि गर्छु। म वचनको पक्का मान्छे हो अरे कि। Peace out. So alright guys, म चाहिँ माथि जाने भने त हो, तर भाइहरूले फोनै उठाएन, तिनीहरू गयो कि गएन थाहै छैन, टुटी नै छैन। अनि म जाने त भने अब मेरो जुत्ताको हालत, जुत्ता यस्तो छ, फुटबल जुत्ता खेल्दा खेल्दा यस्तो भयो। अनि माथि जाने भने हो बल खेल्न ढिलो नि भइसक्यो, म ढिलो नि भयो, टुटी नि छैन भन्छ। अब भोलि टुटी लिएर आएर एकैचोटि जानु पर्ला जस्तो हो। भोलि डुम्रे जाने काम नै छ मेरो। अनि भोलि डुम्रे गएर अनि तलबाट टुटी लिएर आएर भोलिबाट चाहिँ, भोलि चाहिँ जानु पर्ला जस्तो। आज चाहिँ नभ्याउला नभ्याउला जस्तो भयो। मैले तर सब निकालिसकेको थिएँ, जुत्ता पनि रेडी गरिसकेको थिएँ, मोजा पनि लगाएर रेडी भइसकेको थिएँ कि म। अनि के भयो भन्दाखेरि अन्तिममा चाहिँ कुरा अलि नभ्याउला कि जस्तो भयो। माथि टपमा पुग्नुपर्छ हाम्रो ग्राउन्ड फेरि है। मैले बाइक यता ढाकिरहेको थिएँ, निकालिसकेको थिएँ, रेडी पारिसकेको थिएँ, बाइक नि यहाँ निकालिसकेको थिएँ कि। अन्त आज अलि नजाने नजाने जस्तो मुड आयो, त्यही भएर आज चाहिँ नजाऊँ होला, भोलि चाहिँ जान्छु म। अब आज चाहिँ नजाऊँ होला, अलिक ढिलो भइसक्यो, यस्तो अँध्यारो हुन लागिसक्यो कि, 6:30 हुन लागिसक्यो यहीँ। अनि के गएर कति बेला गएर कति बेला खेल्ने अनि के अन्त नि है। अनि त्यही भएर चाहिँ म आज चाहिँ नजाने निर्णय गरेँ। अब भोलिबाट चाहिँ जान्छु। आजको भिडियो नि यति गरौँ होला। अनि अब म भिडियो एडिटिङतिर लाग्छु, भोलि स्योर हाल्नु पऱ्यो भिडियो। भोलि डुम्रे पनि जान्छु होला म। अनि देखाइहाल्छु के हुन्छ कसो हुन्छ भनेर। त्यही त हो, पसिना लास्टै छ यार, पसिनै पसिना आएको छ त। म अब नुहाउनु पर्ने नि छ, कपाल काटेको थिएँ नि त आज, अनि नुहाउनु पर्ने छ के छ के छ। आज भ्याउँदैन, आज जाँदिनँ म। Thank you so much for watching this video. आज अन्तिममा छौँ आजको भिडियोको हामी। जय सुलुलु।